ल हाम्रो यो नयाँ फिटिङ भइरह। यो लेख्न त के लेखाएको छ यार, जापानिजमा हो के च्याङचुङ च्याङचुङ के हो मलाई थाहा भएन। सो हाम्रो यहाँ नयाँ भएर हालिरहेको छौँ होइन। हेलो गाइज, गुड मर्निङ। तर मेरो लागि भने आज ब्याड मर्निङ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म चाहिँ सन्चै छु, तर सन्चै भएर पनि खुसी छैन। सो किन आज भने म कहाँ छु तपाईँहरूलाई यसो देखाएँ, म ग्यारेज आएको छु होइन। बिहान बिहानै मर्निङमा घरदेखि आउने बित्तिकै मेरो गाडी चाहिँ बिग्रियो। सो लास्ट तनाव भयो। र यहाँ चाहिँ मेरो गाडी उठेछ, यता तामा स्त्री बनिरहेको। बिहान बिहानै गाडी बिग्रेर ग्यारेजमा तनाव अवस्थामा म यहाँ ग्यारेजमा छु। सो अब बनाउन सुरु भइसक्यो, के के हुन्छ कस्तो हुन्छ त्यो चाहिँ अब कति खर्च आउँछ भन्ने कुरा अहिले थाहा हुन्छ। बिहान बोनीभन्दा अगाडि चाहिँ गाडी बिग्रेर तनाव। ल यही हो मेरो बिग्रेको भनेको क्रस खै के रह्यो नि त यसको त, किन यस्तो यार?
टुटेर झर्न मात्र हो।
ल के पनि के रहेन, सब टुटफुट भयो होइन। उतापट्टि पनि उसको सबै निस्केछ। हो यहीको हेरेको क्या मैले, चुनी चुनी कसको निस्किएको थियो अरे?
सबको निक्लियो चुनी।
खै ऊ चुनी त के रहिरहेन के फेरि, यो त राम्रै थियो यार। यो बिचमा यसै हुने हो कि यो भयो हो?
त्यस्तै हो।
यसै हो। कतिको चुना लाग्यो साथी,
कति छ यार,
बिर्सिहाल्यो?
बढेको घटेको थाहा भएन।
ओ भगवान्,
600 रुपियाँ छ कति छ।
त्यही होला। ल गाइस, बिहान बिहान त्यही भयो, हाम्रो चुना लाग्यो 600-700 को लगभग। अब भने बोहनी चाहिँ यहाँ आज यस्तो बोहनी भयो। सो ठिकै छ, भइरहेको छ नि त गाडीमा यस्तो त होइन। चित्त बुझाउनु पर्यो, चित्त बुझाउनु पर्यो। ल हाम्रो यो नयाँ फिटिङ भइरह। यो लेख्न त के लेखाएको छ यार, जापानिजमा हो के च्याङचुङ च्याङचुङ के हो मलाई थाहा भएन। सो हाम्रो यहाँ नयाँ भएर हालिरहेको छौँ होइन। यो पनि कहाँ कहाँ छिराउनु हो के के हो यार, खै खतरा खतरा टेक्निक छ यसको पनि होइन। सो कतिको रहेछ फिटिङ भइरहेको छ भएर। सो अहिले हाम्रो यहाँ फिटिङ भइरहेको अवस्था छ गाइस यतातिर होइन। अब धेरै टाइम लाग्दैन, फिटिङ भएर चाहिँ बजारतिर हिँड्नुपर्छ। अनि अब त्यही हो, असुली गर्नुपर्छ, बजारतिर गएर कमाउनु पनि त पऱ्यो नि त। सो त्यही हो, अब बनिसक्यो भनौँ न, अब 5 मिनटमा काम भइहाल्छ गाइज। ल ल गाइज, अहिले भने मेरो गाडी बनिसक्यो। अब चाहिँ धेरै ढिला नगरिकन म चाहिँ बजारतिर हिँडेँ, किनकि यहाँ बस्नुभन्दा यसो असुली हान्नु पऱ्यो, खर्च लाग्यो होइन। सो म चाहिँ बजारतिर हिँडेँ, गाडी चाहिँ यता बनिसकेको छ। ल एकदम सब ढुक्क भइसकेको छ, तल हो बनाएको होइन, अब त्यो वेट निकाल्न मात्र बाँकी छ। सो ल गाइज, यहाँबाट चाहिँ लाग्यो, बाई बाई, अब बजारतिर भेटौँ। सो गाइज, अब चाहिँ अटो बनिसक्यो होइन। अटो बनिसकेर म बजारतिर आएँ। बजारतिर चाहिँ चलबल छ भनौँ न, मान्छे आवत जावत भइरहेको देखेँ मैले। अब अहिले त म हल्का यतातिर आएको थिएँ, त्यही भएर पनि हो। सो उसरी चाहिँ अब मान्छे चाहिँ छन् आज भन्ने जस्तो लागिरहेछ, अब छन् छैनन् भन्ने कुरा फिक्स कन्फर्म त्यस्तो खासै केही छैन गाइज। ठिक छ, बिहान बिहानै दुःख पाइयो है, गाडीमा हुन त भइहाल्छ यस्तो, त्यही पनि दुःख पाउनु थियो। बिहानैसँग गाडी बिग्रियो गाइज, अब के गर्नु, धेरै त लागेन, अब 600 रुपियाँ लाग्यो। अब 600 कमाउनु त कति टाइम हो कति टाइम यता होइन, 600 भने त मेरो लागि धेरै नै हो। सो अब खर्च भइहाल्छ, ठिकै हो गाडी घोडामा होइन, त्यसै छ। अनि अहिले भनेको एकछिन ठिक्क चोकतिर पुगेछु म। अब चोकतिरबाट सो कुन साइडतिर हान्नु पर्यो भन्ने कुरा हो। पूर्व रोडमा गाडी आएछन् कि होइन, त्यही पूर्व रोडतिर चाहिँ एक राउन्ड हान्नु पर्यो जस्तो लाग्यो मलाई। सो एक राउन्डमा पूर्व रोड हानेर आउँछु गाइस। अनि आज चोकभरि झन्डा लगाएको त केटा हो, के रहेछ, को आउँदैछ फेरि यहाँ? सब चोकभरि काङ्ग्रेसको झन्डा लगाएको छ। ओ यता पनि बजार त रङ्गी चङ्गी बनाएको त गाइस, यस्तै छ है। कोही राजा आउने भन्छन्, कोही देशमा यसरी यो कार्यकर्ता के के भनेर यहाँ हेर त ल, को आउने के आउने कस्ता आउने है। देशकै त टुङ्गो छैन, हाम्रो के टुङ्गो हुन्छ गाइज है। त्यही पनि ठिक छ, अल राइट गाइज, चलिरहेछ है। एकछिनमा म तपाईँहरूलाई के कस्तो छ माहौल सबै देखाउने नै छु। सो अहिले भने म एकछिन पूर्व रोडमा लागेँ है। आज तनाव भयो क्या साथी हो, तनाव भयो होइन, न त मान्छे मिल्यो, बिहानै गाडी बिग्रियो होइन। यत्तिको तनाव त कहिल्यै भएको थिएन, लास्ट तनाव भयो। अहिले भने पूर्व रोडमा बसिरहेको म, त्यो झ्याउ लागिसक्यो, झ्याउभन्दा पनि तनाव बढी बस्छु, के गर्ने होला भन्दै सोच्दै बसिरहेको छु गाइस। यहाँ अटो हेर्नु, यत्तिको अटो सबै बसिरहन्। अब म चाहिँ लास्ट तनाव भयो क्या आज, खै के के हो के के हो। सो एकछिन अझ फेरि बसेँ म है। आज त गाह्रो छ केटा हो, गाह्रो छ, के गरी कमाउने होला है। अब आधा दिन गइसक्यो, 3 बजिसक्यो यार, 3 बजेसम्म केही छैन आज त है। बिहान बिहान त्यसो भएपछि त्यस्तै हुन्छ है केटा हो, बिहान बिहानै गाडी बिग्रियो नि त, बोनीमै राम्रो भएन भने दिनै राम्रो हुन्न के। बिहान बिहान गाडी बिग्रिएर यस्तो तनाव भयो होइन। मान्छे त बजारमा यसरी हिँडिरहन हिँड्न त होइन, अब हिँडेर के गर्ने, अटोमा बस्ने आउनु पऱ्यो नि त होइन। सो अब यो अटोहरू त त्यही हो, ताल दिनकै। अब पहाड रोडमा छु, साइडतिर हेर्नु अटो बाहेक केही हुँदैन। अब यतातिर भने त्यही काठमाडौँको गाडी पनि बसिरहेको हुन्छन्, टाइम भयो नि अझ आधा घन्टा अझ बस्छन्, के गर्छन्, मान्छे त हुन्न, जाने टाइम भयो नि है। सो त्यस्तै चलिरहेछ। आज म बस पार्कमा होइन एकचोटि जानु पऱ्यो, 2-3 राउन्ड अघि गएर फर्केर आइसकेँ, केही नभएर फेरि एकचोटि बस पार्क हेर्नु पऱ्यो होइन। यसो हेरौँ भनेको हो, अब हेरौँ के कस्तो हुन्छ। अब रोडमा चाहिँ गाई गोरुहरू पनि अब बिचरा यार, यो गर्मीमा त होइन पानी नै नपाएर तडपिन्छन् कि। अब यस्तो गर्मी हुन्छ होइन, बजारतिर भएको यो धारासारा पनि सुक्छ। सो त्यही हुन्छ, लास्टै अप्ठ्यारो हुन्छ यिनीहरूलाई पनि गर्मीमा। यो मान्छेहरू रोडमा जो छोडिदिन्छन् नि, के भन्ने अब तिनीहरूलाई, दुई शब्द जाओस् त कमेन्टमा। पहिला गाईको दुध खान्छन् होइन, त्यही पछि चाहिँ रोडमा छोडिदिन्छन् के। सो यो मलाई ठिक लागेन। उता चाहिँ गाडी आएको रहेछ केटा हो होइन, गाडी त आएको छ, त्यहाँ मान्छे पनि टनाटन छन्। एकछिन गएर त्यही बुझेर हेरौँ न त, एक दुईजना काहीँ पाउँछन् कि ल है। सो गाइज बस पार्कमा आएको थिएँ म, तपाईँहरूलाई एक राउन्ड यसो बस पार्कतिर घुमाउँछु होइन, पुरै घुमाउँछु म एक राउन्ड। हेर्नुहोस् बस पार्कमा हाम्रो यस्तो गाडी आएछन्, अटो लाग्छन् होइन, चारैतिरबाट घेरेको छ। ल हेर्नुहोस्, म पुरै राउन्ड घुमाएरै एक राउन्ड घुमाइदिन्छु होइन। यस्तो छ हाम्रो यतातिरको अवस्था। ल एक राउन्ड पुरै घुमेँ हामी, फेरि यतातिर पनि छन् मान्छे। ल सो अब मेरो अटो यहाँ कहाँ हो? सो गाइज बसमा रमाइलो होइन, जाउँ न, मान्छे खोज न त्यसरी नै खोज हो। यत्रो मान्छे छ नि यहाँ, कोही न कोही त होला, कोही न कोही त पाउला। सो गाइज रमाइलो। अब बस पार्कमा पनि केही छैन होइन, मान्छे मात्र हो, गाह्रो छ। अब यसो गर न, दुईजना मिलेर यहाँ यसो गरौँ, दुईजना चाहिँ होइन हामी मिलेर गाडी चलाउँ होइन। तिमी एकजना खलासी बरु मै बनाउला ठिकै छ होइन, एकजना चाहिँ सोध्ने क्या कहाँ छ भन्ने, एकजना मान्छे हाल्ने, एकजना चलाउने, कस्तो लाग्यो? ठिक छ। ल अब हामी त्यही मिलिजुली सरकार बनाएर एउटा अटो दुईजना स्टाफसहित चलाउने भयो क्या। सो यस्तै छ हाम्रो त। अब बसिरहेको एकछिन होइन, के गर्ने त। ल यस्तो छ हाम्रो बस पार्कमा। ल अब नरोकेस् है, नरोकेस्, लगेर जा। ल केटोलाई सिधै लग्यो त, चोक पुगेछ हो, लग्यो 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 सिधै। ल दामी दामी। सो लगेरै गयो गाडी, सिधै चोक पुगाएर छोडिन्छ होला।
हाँसो मजाक रमाइलो गर्दा गर्दै केटालाई उठाएर सिधै चोकतिर लगिदियो, त्यही हो रमाइलो। लगायत बिचरालाई ऊ त्यहाँ चोक पुगाएर छोडेछ होइन। के भयो होला भन, के भयो भन, कहाँ पुगायो?
गाह्रो गाह्रो। अरे तल चरा पुगाएर आयो यार, हिँडेर आयो।
लुइ लुइ सो चोरा नै पुगाइदिएछ होइन। अनि अहिले चाहिँ हिँड्दै लुइ लुइ केटो अब अटो यहाँ छ उसको होइन, आफ्नो अटोमा गइरह। सो अब मान्छे त छैन यतातिर, त्यही हो रमाइलो गरियो बसियो त्यही हो। अनि के छ त कमाइ समाइ कति भएको छ यार, यसो भनिदिनु पऱ्यो ल भन त।
कमाइ आज 1500 जति भयो होला।
आज त कमा रहेछौ त यार, आज त्यही भएर खुसी रहेछौ, अघिभरि जाउँ गुरु भन्दै होइन।
जाम जाम धनौरी भनेको त आज गुरुले कहाँ पुऱ्याइदिएछ।
सो आज चाहिँ कमाएर बसेको रहेछ होइन, त्यही भएर रहेछ अघिभरि त्यहाँ खलासी बनेर हिँडेर आएको। सो ठिक छ गाइज ल।
असो असो पहाड।
अब चाहिँ 5 बजिसक्यो गाइज है। आज त यता के भन्छ लथालिङ्गै भइयो क्या आज चाहिँ होइन। अब 5 बजीको अब के हुन्छ 1 घन्टामा साँझ। जे होस् एकजना भाउजूले चाहिँ दराज सराज के के लग्नु पर्ने भनेको छ घर जाने बेला, त्यो पायो भने राम्रै हुन्छ। तर त्यो अब दराज सराज अब जान्छ कि जाँदैन अटोमा है, त्यो चाहिँ फिक्स छैन। सो अहिले यसो घुमिरहेको छु बजारतिर है। अब 5 बजिसक्यो, 1 घन्टामा त त्यही हो, 1-1.5 घन्टामा साँझ भइहाल्छ। सो आज खासै त्यस्तो भएन, अब के गर्ने, बिहान बिहानै त्यस्तो भइसकेपछि त यस्तै हुन्छ गाइज, ठिकै छ त्यही पनि। अहिले चाहिँ हाम्रो बजारतिरको महल अहिले भने म टक्क यो चाहिँ धनगढी रोडमा ऊ पर चोकको झन्डा देखिरहेको छ होइन। सो अब एकछिन यसै चोकतिरै जानु पर्यो, त्यहाँबाट मणिनगर रोडतिर जानु पर्यो, त्यही हो। त्यही पछि 5 5:30 बजे त्यो सामान हाल्नु छ। अब त्यो सामान भयो भने अनि घरतिरै लागिन्छ होला आज, त्योभन्दा अरू छैन। बिहान बिहानै बोहनीमा होइन, बिहान बिहान खै आज कसको मुख देख्यो थियो होला, त्यही लागिहाल्यो, त्यही अटो सुरुदुम्म भइहाल्यो। बोहनीभन्दा अगाडि ग्यारेजमा गएर बोहनी गर्नुपर्ने अवस्था आयो। सो ल यहाँ केटाहरू बसेछन्, म पनि यहीँ बस्छु एकछिन। सो गाइज मलाई चाहिँ उता बोलाइसक्यो होइन, त्यो दराजहरू अनि खाट के को लागि लैजानलाई होइन। सो अब जाउँ, अब राति पनि हुन लाग्यो भनौँ न, आधा घन्टामा भइहाल्छ। अब जाउँ, खै के के रहेछ सामान होइन। अब अटोमा अट्छ भने ठिक छ, अटेन भने गाह्रो हुन्छ। अब त्यो हेरौँ पहिला के कस्तो रहेछ। दराज त माथि आउला, नत्र दराजभित्र आउँदैन। अब खाट कता हाल्ने खै के के रहेछ भन्न त त्यसै भनेको थियो फोनमा। सो खासै त्यो के हो भन्ने कुरा चाहिँ कन्फर्म भएको छैन, अहिले त्यहीँ गएर थाहा हुन्छ। म गइरहेको छु, हेरौँ के छ। हुन्छ भने ठिक छ, लगेर गइन्छ, अब हुँदैन भने अब अटोमा आएन भने त के गर्न सर गाइज, यस्तै छ आजको दिन पनि गयो साथी हो है। गाह्रो छ, गाह्रो छ, काम गर्न गाह्रो छ है। मेरो काम मात्र भने होइन, मैले सबैको काम जे जस्तो काम भयो भने काम गर्न एकदम गाह्रो छ, दुःख गर्नुपर्छ है, धेरै दुःख गरेर पैसा कमाउनुपर्छ। सो दुःख नै सबभन्दा ठुलो के भन्छ त्यो, दुःख गरेर नै सबै कुरा हुने होइन, दुःख नगरी त केही पनि हुँदैन, गर्दै नगरी त केही हुँदैन। सो गाइज सबैले चाहिँ गर्नै पर्ने हुन्छ। ल गाइज अटो रेडी भयो होइन। यो दराज कमसेकम 2 कुइन्टलको छ भाउजू, 2 कुइन्टलको छ कि नै दराज छ कि नै? मान्छे पनि 1 कुइन्टलका छन् हामीसित तल त, के चिन्ता छैन। सो अब चाहिँ दराज रेडी भयो गाइज। अब बाटोमा चाहिँ कस्तो हुन्छ, लैजाने बेला कस्तो अप्ठ्यारो हुन्छ भन्ने कुरा हो। घर सकुशल पुगे त हुन्थ्यो, जे होस् लग्न लाग्छ म, यस लाग्यो है। ल गाइज अब हामी चाहिँ घर पुग्ने पुग्ने तयारीमा छौँ। अहिलेसम्म हाम्रो माथिको सामान चाहिँ सही सलामत छ, अब लगभग थोरै छ।
5-7 मिनट जति छ। हामी बिस्तारै गइरहेछौँ, मुटु थरथर थरथर गर्दै। अब यो ओह्रालो छ, यो ओह्रालोमा चाहिँ बचाउ अभियान हो। यो ओह्रालोमा बिस्तार बिस्तारै हिँडेर सफल भयो भने फेरि उता एक ठाउँमा अप्ठ्यारो छ, त्यहीपछि चाहिँ हाम्रो छैन त्यस्तो। जे होस् अब कटिसक्यो ओह्रालो, थोरै थोरै छ अब। सो फाइनली ल ओह्रालो कट्यो। अब ऊ त्यहाँनिर एउटा खाडल टाइपको छ, त्यहाँनिर कट्यो भने फेरि हामी पुगिहाल्यौँ। ल अब चाहिँ क्यामेरा चाहिँ एकछिनलाई बन्द गरेँ, ऊ त्यहाँ घर पुगेर खोल्छु म। ल गाइस फाइनली दराज चाहिँ पुग्यो यहाँ। भाउजूले यति पापड पेलाइ दराजको लागि अब के कुरा गर्नु छ, त्यही पनि अब रुममा पुगाइसक्यो। सो ल सक्यो अब।